नमस्कार। क्लास 12 केमिस्ट्री, अर्ग्यानिक केमिस्ट्रीबाट एकदमै महत्त्वपूर्ण मानिएको दुईवटा टपिक आज हामी आयोडोफर्म टेस्ट र भिक्टर मेयर्स मेथड डिस्कस गर्दैछौँ। सुरु गरौँ आयोडोफर्म टेस्टबाट। आयोडोफर्म टेस्ट चाहिँ दुईवटा कम्पाउन्डले दिन्छ। त्यो कम्पाउन्ड हो carbonyl compound and alcohol. Carbonyl कम्पाउन्डमा यानि कि अल्डिहाइड र किटोनमा, कार्बोनाइल कम्पाउन्डमा यदि चाहिँ स्ट्रक्चर यो छ भने त्यो कार्बोनाइल कम्पाउन्डले के दिनेछ? आयोडोफर्म टेस्ट दिनेछ, हैन? यो आर भनेको चाहिँ एच अथवा अल्काइल ग्रुप हामीले सम्झिनुपर्छ। अल्काइल ग्रुप आर एच हुन पनि सक्छ, अल्काइल ग्रुप हुन पनि सक्छ। यदि चाहिँ स्ट्रक्चरमा अल्डिहाइड र किटोन, हैन, कार्बोनाइल कम्पाउन्ड भनेको हामी दुईवटा कम्पाउन्डलाई चिन्छौँ, कि त अल्डिहाइड कि त किटोन। अल्डिहाइड अथवा किटोनमा स्ट्रक्चर CH3C111O छ भने त्यो कम्पाउन्डले आयोडोफर्म टेस्ट दिनेछ, सो गर्नेछ, हैन? CH3C111O भन्नुको मतलब मिथाइल किटोन ग्रुप। के group? Methyl ketone group. Alpha पोजिसनमा मिथाइल ग्रुप, कार्बोनाइल कम्पाउन्डको अल्फा पोजिसनमा मिथाइल ग्रुप छ भने त्यो कम्पाउन्डले चाहिँ, त्यो अल्डिहाइड र किटोनले चाहिँ आयोडोफर्म टेस्ट दिनेछ। यो आयोडोफर्म टेस्टको एकदम मेजर युज चाहिँ कार्बोनाइल कम्पाउन्डमा मिथाइल किटोन ग्रुप छ कि छैन, प्रेजेन्ट छ कि छैन, त्यो डिटेक्सनको लागि हामी आयोडोफर्म टेस्ट युज गर्छौँ। ओके, अल्कोहलको कुरा गरौँ। अल्कोहलमा यदि स्ट्रक्चर CH3CHOH यो छ भने त्यो कम्पाउन्डले दिनेछ आयोडोफर्म टेस्ट, त्यो अल्कोहलले दिनेछ आयोडोफर्म टेस्ट। यहाँ आर भनेको एच र अल्काइल ग्रुप नै हो, अल्काइल ग्रुप नै हो, अल्काइल ग्रुप नै हो, हैन? आरको ठाउँमा कि त एच कि त चाहिँ यो स्पेसल केसमा आरको ठाउँमा कि त एच हुनु पर्यो कि त चाहिँ अल्काइल ग्रुप नै हुनु पर्यो, हैन? आरको ठाउँमा अरू कुनै ग्रुप भएर हुँदैन, जस्तो कि चाहिँ कार्बोक्सिलिक ग्रुप, हैन? कार्बोक्सिलिक ग्रुपले चाहिँ आयोडोफर्म टेस्ट दिँदैन, हैन? अमाइड ग्रुपले आयोडोफर्म टेस्ट दिँदैन। यो चाहिँ कार्बोनाइल कम्पाउन्ड र अल्कोहलले मात्रै आयोडोफर्म टेस्ट दिन्छ, तर सबै कार्बोनाइल कम्पाउन्डले आयोडोफर्म टेस्ट दिँदैन, सबै अल्कोहलले आयोडोफर्म टेस्ट दिँदैन। त्यही भएर यो एकदमै टपिक इम्पोर्टेन्ट छ र चाहिँ कन्फ्युजन पनि छ। कन्फ्युजन त नभनौँ, एकदमै सिम्पल भइहाल्यो है। कार्बोनाइल कम्पाउन्डमा CH3C111O यो ग्रुप मिथाइल किटोन ग्रुप छ भने त्यो कम्पाउन्डले दिनेछ आयोडोफर्म टेस्ट, र अल्कोहलमा चाहिँ CH3CHOH यो ग्रुप छ भने चाहिँ त्यो कम्पाउन्डले, त्यो अल्कोहलले दिनेछ आयोडोफर्म टेस्ट। त्यसो भए हेरौँ कार्बोनाइल कम्पाउन्ड कुन कुन कार्बोनाइल कम्पाउन्डले आयोडोफर्म टेस्ट दिनेछ त भनेर। यो कम्पाउन्डले आयोडोफर्म टेस्ट दिन्छ कि दिन्न हेरौँ। CH3C, योलाई भन्छौँ हामी एसिटोन। के भन्छौँ हामी? एसिटोन, हैन? यो किटोन हो। यो ग्रुपमा के छ? CH3C111O छ, CH3C111O, यो कम्पाउन्डले दिनेछ आयोडोफर्म टेस्ट। त्यसै गरी CH3C111O CH2 CH3, हैन? यता जेसुकै होस्, CH3C111O यो देख्न बित्तिकै यसले दिनेछ आयोडोफर्म टेस्ट। मल्टिपल चोइस क्वेसनमा पनि सोध्न सक्छ, which compound gives iodoform test, this or this, हैन? Both of this compound give iodoform test. यो कम्पाउन्डले दिन्छ कि दिन्न? अब CH3 CH2 C11O CH2 CH3 यो कम्पाउन्डले दिन्छ? यो कम्पाउन्डले दिँदैन, किनभने CH3C111O group छैन। यहाँ त मिथाइल ग्रुप, इथाइल ग्रुप छ, यता पनि इथाइल ग्रुप छ। एक ठाउँतिर के हुनु पर्यो? मिथाइल ग्रुप हुनै पर्यो आयोडोफर्म टेस्ट दिनको लागि, हैन? जस्तो कि यो कम्पाउन्डले आयोडोफर्म टेस्ट दिन्छ कि दिँदैन? यो कम्पाउन्डले आयोडोफर्म टेस्ट दिन्छ कि दिँदैन, हैन? यो कम्पाउन्डले आयोडोफर्म टेस्ट दिन्छ, किनभने यहाँ चाहिँ के छ? CH3C111O छ। यो कम्पाउन्डले के दिन्छ? आयोडोफर्म टेस्ट दिन्छ। त्यसै गरी अर्को हेरौँ, अर्को अल्डिहाइड हेरौँ। यो कम्पाउन्डले आयोडोफर्म टेस्ट दिन्छ कि दिँदैन, हैन? यो कम्पाउन्डले आयोडोफर्म टेस्ट दिन्छ कि दिँदैन? दिन्छ, किनभने CH3C111O group छ, हैन? यो कम्पाउन्डले आयोडोफर्म टेस्ट दिन्छ। ओन्ली अल्डिहाइडको केसमा चाहिँ only the aldehyde which gives iodoform test, positive iodoform test is this acetaldehyde, हैन? एसिड अल्डिहाइड। यो एसिड अल्डिहाइडले मात्र के दिन्छ? आयोडोफर्म टेस्ट दिन्छ। अरू कुनै पनि अल्डिहाइडले आयोडोफर्म टेस्ट दिँदैन। जस्तो कि चाहिँ फर्मअल्डिहाइड आयोडोफर्म टेस्ट दिन्छ? दिँदैन, किनभने CH3C111O group छैन, मिथाइल किटोन ग्रुप छैन, हैन? यो कम्पाउन्डले आयोडोफर्म टेस्ट दिँदैन। त्यसै गरी CH3 CH2 C11OH, यो कम्पाउन्ड प्रोपानल, हैन? यो के हो? प्रोपानल हो, यो अल्डिहाइड हो। यो कम्पाउन्डले आयोडोफर्म टेस्ट दिन्छ? दिँदैन, किनभने चाहिँ यहाँ त मिथाइल किटोन छ, इथाइल किटोन छ, होइन? मिथाइल किटोन हुनु पर्यो, होइन? मिथाइल किटोन हुनु पर्यो, इथाइल किटोन मात्रै छ। जुनसुकै कार्बोनाइल कम्पाउन्ड होस्, यदि त्यो कार्बोनाइल कम्पाउन्डमा यदि यो ग्रुप छ भने हामीले के गर्नुपर्छ? त्यो चाहिँ कार्बोनाइल कम्पाउन्ड त्यो छ भने त्यसले चाहिँ पोजिटिभ आयोडोफर्म टेस्ट दिन्छ भनेर चिन्नुपर्छ। र अल्कोहलको केसमा CH3CHOH यो ग्रुप छ भने पोजिटिभ आयोडोफर्म टेस्ट दिन्छ भनेर चिन्नुपर्छ। ओके, त्यसो भए कुन कस्तो कम्पाउन्डले आयोडोफर्म टेस्ट दिन्छ कार्बोनाइल कम्पाउन्डमा भनेर जानियो। अब हेरौँ एकदमै चाहिँ आयोडोफर्म टेस्ट भनेको चाहिँ के हो त, होइन? त्यसपछि हामी अल्कोहलमा पनि आउनेछौँ, कस्तो कस्तो अल्कोहलले चाहिँ आयोडोफर्म टेस्ट दिन्छ भनेर। आयोडोफर्म टेस्ट भनेको के हो त? पहिला कार्बोनाइल कम्पाउन्ड लियौँ। यदि कार्बोनाइल कम्पाउन्डको स्ट्रक्चर यस्तो छ भने त्यसले आयोडोफर्म टेस्ट दिने भयो, होइन? आरको ठाउँमा एच अथवा अल्काइल ग्रुप। आयोडोफर्म टेस्टमा चाहिँ एउटा रियाजेन्ट हुन्छ, the mixture of iodine and base sodium hydroxide, होइन? यो कार्बोनाइल कम्पाउन्ड हो भने चाहिँ यसले चाहिँ 3 मोलिक्युल अफ आयोडिन र चाहिँ 4 मोलिक्युल अफ सोडियम हाइड्रोक्साइड यसले कन्ज्युम गर्छ, होइन? 3:4 को रेसियोमा। कहिलेकाहीँ यो पनि सोधिदिन सक्छ। आयोडिन र एनएओएच को, सोडियम हाइड्रोक्साइडको मिक्सरको रेसियो चाहिँ 3:4 हुन्छ कार्बोनाइल कम्पाउन्डमा आयोडोफर्म टेस्टको लागि, होइन? यदि चाहिँ यसरी चाहिँ रियाक्सन गर्ने बेला यो अर्ग्यानिक कम्पाउन्डको रियाक्सन, यो mixture of this iodine and sodium हाइड्रोक्साइडसँग reaction गर्ने बेला यसले दिन्छ yellow PPT of iodoform CHI3। हामी CHCl3लाई के भन्छौँ? क्लोरोफर्म भन्छौँ, होइन? क्लोरोफर्म भन्छौँ। यो ह्यालोफर्म हो, होइन? क्लोरोफर्म, आयोडोफर्म, ब्रोमोफर्म, होइन? यो ह्यालोफर्म हो दुवै। यो क्लोरोफर्म, यो चाहिँ आयोडोफर्म। सिएलको ठाउँमा यहाँ आएछ, यो हो आयोडोफर्म। र यसको कलर हुन्छ येलो पिपिटी, येलो पिपिटी, होइन? र यो सँगसँगै के दिन्छ त यसले भने sodium salt of carboxylic acid and mixture of NaI and H2O, होइन? यो रियाक्सन ब्यालेन्स गर्नको लागि हामी यहाँ 3, यहाँ पनि 3 थप्छौँ, होइन? सोडियम आयोडाइड पनि 3, 3 molecule of water obtain हुन्छ यो रियाक्सनबाट, होइन? यदि चाहिँ कुनै कम्पाउन्डमा मिथाइल किटोन ग्रुप, यसको प्राइमरी युज भनेको चाहिँ आयोडोफर्म टेस्टको प्राइमरी युज चाहिँ के हुने भयो त भन्दाखेरि कार्बोनाइल कम्पाउन्डमा मिथाइल किटोन ग्रुप, अल्फा पोजिसनमा मिथाइल ग्रुप छ कि छैन भनेर टेस्ट गर्नको लागि, यसको प्रेजेन्सलाई पहिचान गर्नको लागि गरिने भयो, होइन? यदि चाहिँ यो ग्रुप भएको CH3C::O group भएको कार्बोनाइल कम्पाउन्डलाई मिक्सचर अफ आयोडिन र सोडियम हाइड्रोक्साइडसँग रियाक्सन गर्ने बेला येलो पिपिटी दिन्छ, होइन? कुनै कार्बोनाइल कम्पाउन्ड छ, त्यो कार्बोनाइल कम्पाउन्डलाई चाहिँ आयोडोफर्म टेस्ट यदि पोजिटिभ आयोडोफर्म टेस्ट दिन्छ भने त्यो कार्बोनाइल कम्पाउन्डमा चाहिँ यो चाहिँ CH3C::O group छ है भनेर थाहा पाउन सकिन्छ, होइन? Iodoform test is used to detect presence of methyl ketone group। अघि नै भनिसकेँ मैले, मिथाइल किटोन ग्रुप भनेको कस्तो ग्रुप हो, होइन? मिथाइल किटोन ग्रुप यस्तो कम्पाउन्डले यो रियाजेन्टसँग रियाक्सन गर्ने बेला येलो पिपिटी अफ आयोडोफर्म दिन्छ। त्यसलाई हामी के भन्छौँ? पोजिटिभ आयोडोफर्म टेस्ट भन्छौँ। र यो रियाजेन्टमा चाहिँ I2 र एनएओएच को अलावा अरू I2 र सोडियम कार्बोनेट पनि युज गरिन्छ, होइन? अथवा चाहिँ यो रियाक्सन गर्ने बेला मेजर कम्पाउन्ड त के बन्ने हो त? सोडियम हाइपो आयोडाइड, होइन? एनएओआई। यसले पनि चाहिँ के दिन्छ त भन्दाखेरि आयोडोफर्म टेस्ट दिनको लागि रियाजेन्टको रूपमा यो पनि युज हुन्छ, एनएओआई, होइन? त्यसो भए चाहिँ I2 NaOH अथवा I2 Na2CO3 NaOI, यो तिनवटै रियाजेन्ट हामीले कुनै रियाक्सनमा देख्यो भने त्यहाँ चाहिँ आयोडोफर्म टेस्ट हुँदैछ, आयोडोफर्म टेस्टको रियाक्सन हुँदैछ, होइन, भनेर चिन्नुपर्छ। र चाहिँ यो ग्रुप प्रेजेन्ट छ भने येलो पिपिटी अफ आयोडोफर्म बन्छ यिनीहरू सँगसँगै, नत्र चाहिँ येलो पिपिटी अफ आयोडोफर्म बन्दैन। यही हो आयोडोफर्म टेस्ट भनेको। ओके, आयोडोफर्म टेस्ट भनेको यही हो। अब अल्कोहलको केसमा आउँ। अल्कोहलको केसमा चाहिँ CH3CHOH group, यो ग्रुप भएकोले के दिन्छ त भन्दाखेरि पोजिटिभ आयोडोफर्म टेस्ट दिन्छ। अब हेरौँ कुन कुन अल्कोहलले पोजिटिभ आयोडोफर्म टेस्ट दिला त, पहिचान गरौँ। CH3 CHOH CH3, होइन? यो सेकेन्डरी अल्कोहल हो। यो के हो? Secondary alcohol. यसलाई भन्छ आइजोप्रोपाइल अल्कोहल। के हो यो? आइजोप्रोपाइल अल्कोहल। यो के हो? आइजोप्रोपाइल अल्कोहल, होइन? यो के हो? आइजोप्रोपाइल अल्कोहल। यो आइजोप्रोपाइल अल्कोहलले के दिन्छ? आयोडोफर्म टेस्ट दिन्छ। किन आयोडोफर्म टेस्ट दिन्छ?
किन भन्दाखेरि CH3 CHOH group छ हो। अल्कोहलमा के हेर्ने? CH3 CHOH group हेर्ने, त्यसले आयोडोफर्म टेस्ट दिन्छ। ओके छ। ओके, त्यसो भए यो ग्रुपले आयोडोफर्म टेस्ट दिला कि नदिला? CH2OH यो ग्रुपले आयोडोफर्म टेस्ट दिन्छ कि दिन्न? ल हेरौँ, यो स्ट्रक्चर हेरौँ। CH3 CHOH यता H भनेको जस्तै स्ट्रक्चरमा CH3 CHOH छ कि छैन? छ एकदमै, हैन? यो भनेको के हुन्थ्यो? आर हुन्थ्यो। आर को ठाउँमा कि त एच कि त अल्काइल ग्रुप हुन्थ्यो। यहाँ CH3 alkyl group आयो, यहाँ एच हाइड्रोजन आयो। त्यसो भए चाहिँ only primary alcohol which gives iodoform test, हैन, is this हो। Only primary alcohol which gives iodoform test is ethanol. Ethanol भनेको एउटा यस्तो प्राइमरी अल्कोहल हो जसले चाहिँ के दिन्छ? आयोडोफर्म टेस्ट दिन्छ। इथानोलले के दिन्छ? आयोडोफर्म टेस्ट दिन्छ, हैन? आयोडोफर्म टेस्ट दिन्छ। ओके, यसले के दिन्छ? आयोडोफर्म टेस्ट दिन्छ। यिनीहरूको रियाक्सन I2 NaOH सँग हुँदा के बनाउँछ? येलो पिपिटी अफ आयोडोफर्म बनाउँछ, हैन? त्यसो भए यसले दिन्छ कि दिन्न आयोडोफर्म टेस्ट? यो के हो? यो पनि प्राइमरी अल्कोहल हो। यो प्राइमरी अल्कोहलले दिन्छ कि दिन्न आयोडोफर्म टेस्ट? दिँदैन, किनभने यहाँ चाहिँ CH3 सँग जोडिएको कार्बनमा OH ग्रुप छैन, हैन? CH3 सँग जोडिएको कार्बनमा OH ग्रुप छ? छैन। र त्यो कार्बनमा OH ग्रुप मात्र नभएर त्यो कार्बनमा हाइड्रोजन पनि हुनुपर्छ, हैन? जस्तो कि CH3 COH CH3 CH3। ल हेरौँ त, CH3 जोडिएको कार्बनमा OH ग्रुप छ, OH ग्रुपसँग CH3 छ तर हाइड्रोजन छैन भने यसले आयोडोफर्म टेस्ट दिँदैन। त्यसो भए यो कम्पाउन्डले आयोडोफर्म टेस्ट दिँदैन, यो अल्कोहलले आयोडोफर्म टेस्ट दिँदैन। आयोडोफर्म टेस्ट दिनको लागि ओन्ली this CH3 CHOH, CH3 जोडिएको कार्बनमा OH ग्रुप हुनु पर्यो र त्यो कार्बनमा हाइड्रोजन पनि हुनु पर्यो, एउटा हाइड्रोजन हो, एउटा हाइड्रोजन पनि हुनु पर्यो। दुईवटा भए पनि हुन्छ, यी दुईवटा पनि छ, हैन? यो स्ट्रक्चर दुईवटा भयो भने हामी यो स्ट्रक्चरमा लैजान सक्छौँ। त्यो अल्कोहलले के दिन्छ? आयोडोफर्म टेस्ट दिन्छ। त्यसो भए कुरा गरौँ कति मोलिक्युल अफ I2 र कति मोलिक्युल अफ OH NaOH यसमा कन्ज्युम हुन्छ। ओके, अल्डिहाइड छ, के छ? अल्डिहाइड छ, अल्कोहल छ। हेरौँ, CHOH CH3, यसले त के दिने भयो? आयोडोफर्म टेस्ट दिने भयो, CH3 CHOH, हैन? यसमा चाहिँ 4 मोलिक्युल अफ I2 र 6 मोलिक्युल अफ NaOH consume हुन्छ, हैन? वास्तवमा यो रियाक्सन चाहिँ यो अल्कोहल छ नि, यो अल्कोहलको अक्सिडेसन, सुरुमा अक्सिडेसन भएर चाहिँ कार्बोनाइल कम्पाउन्ड बन्ने हो कि यहाँनिर के बन्ने हो? कार्बोनाइल कम्पाउन्ड बन्ने हो। त्यही भएर यसको प्राइमरी युज भनेको चाहिँ मिथाइल किटोन ग्रुप डिटेक्ट गर्नको लागि भनेको है। यो चाहिँ के गर्छ त भन्दाखेरि यो रियाजेन्टले पहिला यसलाई अक्सिडाइज गर्छ। यो रियाजेन्टले के गर्छ? अक्सिडाइज गरिदिन्छ। के गरिदिन्छ? अक्सिडाइज गरिदिन्छ। अक्सिडाइज गरेर यो बनाउँछ। मिथाइल किटोन ग्रुप भयो कि भएन यहाँ? हो, यो मिथाइल किटोन ग्रुप भएपछि त CH3 C double O CH3 C double one O आयो, हैन? भयो कि भएन? भयो। त्यही भएर यो चाहिँ के हुन्छ त भन्दाखेरि अब यसले आयोडोफर्म टेस्ट दिन्छ। के दिन्छ? आयोडोफर्म टेस्ट दिन्छ। हो, आयोडोफर्म टेस्ट दिन्छ। 4 मोलिक्युल अफ आयोडिन र 6 molecule of NaOH total consume हुन्छ। त्यहीले चाहिँ यो रियाक्सन गर्छ र यहाँ चाहिँ 3 मोलिक्युल अफ I2, यसपछि यो अक्सिडेसन भइसकेपछि 3 मोलिक्युल अफ I2 र चाहिँ 4 मोलिक्युल अफ NaOH consume भएर चाहिँ यसले येलो पिपिटी अफ आयोडोफर्म बनाउँछ। भन्नुको मतलब यहाँ चाहिँ यसको अक्सिडेसन हुनको लागि 1 मोलिक्युल अफ I2 र 2 मोलिक्युल अफ NaOH चाहिने रहेछ, हैन? यसको डिटेल मेकानिजम सहितको भिडियो, हैन, हामी पछि पोस्ट गर्नेछौँ, राख्नेछौँ युट्युब च्यानलमा, हैन? यसको रियाक्सन यहाँसम्म जानको लागि यसले चाहिँ 1 मोलिक्युल अफ I2 र 2 मोलिक्युल अफ NaOH consume गर्छ। त्यसपछि यो अक्सिडेसन भइसकेपछि 3 मोलिक्युल अफ I2 र 4 मोलिक्युल अफ NaOH बाँकी रहेको यसले के गराउँछ त भन्दाखेरि आयोडोफर्म बनाउँछ। के बनाउँछ? आयोडोफर्म बनाउँछ। ओके, डिटेल लेखौँ। यहाँबाट अक्सिडेसन नभएर येलो पिपिटी अफ आयोडोफर्म बनेको CHI3 plus plus चाहिँ के हुन्छ? कार्बोक्सिलिक एसिड बन्छ, sodium salt of carboxylic acid. के बन्ला यहाँ? CH3 C double one O Na बन्ला, हैन? त्यसपछि यहाँ बन्छ 5 molecule of sodium iodide and 5 molecule of water. अहिले के थियो?
3 molecule of sodium iodide, 3 molecule of water थियो हैन। यो रियाक्सनमा यो हुन्छ हैन। ब्यालेन्स गर्नको लागि 6वटा सोडियम छ, 5वटा सोडियम, एउटा सोडियम यहाँ आयो हैन, 6वटा भयो हैन। आयोडिन कति? CHI3 यहाँ छ हैन, 3, त्यसपछि 5, 3 5 8, यहाँ 4 दुना 8, त्यसपछि आयो यो चाहिँ ब्यालेन्स भएको हुन्छ। ओके, कस्तो कस्तो अल्कोहल र कस्तो कस्तो कार्बोनाइल कम्पाउन्डले आयोडोफर्म टेस्ट दिन्छ भनेर हामीलाई थाहा भयो। प्राइमरी अल्कोहल हैन, इथानोलले, केले CH3 CH2OH ले एकदमै कन्फ्युजन टाइपको हुन्छ। प्राइमरी अल्कोहल यसले चाहिँ आयोडोफर्म टेस्ट दिने रहेछ, यसले आयोडोफर्म टेस्ट दिन्छ हैन। आइसोप्रोपाइल अल्कोहल आयोडोफर्म टेस्ट दिन्छ, के गर्छ? आयोडोफर्म टेस्ट दिन्छ हो। त्यसै गरी यो अल्कोहलले आयोडोफर्म टेस्ट दिन्छ, यो अल्कोहलले आयोडोफर्म टेस्ट दिन्छ, यो अल्कोहलले आयोडोफर्म टेस्ट दिँदैन किनभने CH3 CHOH group छैन हैन। यता पनि CH3 CH2 छ, यता पनि CH3 CH2 group छ। ए ओन्ली the case हैन। यदि चाहिँ कुनै अल्कोहलमा यो ग्रुप छ भने मात्रै त्यसले के दिन्छ? आयोडोफर्म टेस्ट दिन्छ। ओके, अर्को अब नेक्स्ट कुरा गरौँ भिक्टर मेयर्स मेथड हैन। Victor Meyer's method, Victor Meyer's method. यो भिक्टर्स मेयर मेथड भनेको के हो? भिक्टर्स मेयर्स मेथड, यो भिक्टर्स मेयर्स मेथड भनेको चाहिँ प्राइमरी अल्कोहल, सेकेन्डरी अल्कोहल र टर्सरी अल्कोहल चिन्नको लागि प्रयोग गरिने एउटा टेस्ट हो हैन। प्राइमरी अल्कोहल, सेकेन्डरी अल्कोहल र टर्सरी अल्कोहल चिन्नको लागि, पहिचान गर्नको लागि कुन चाहिँ प्राइमरी हो, कुन चाहिँ सेकेन्डरी हो, कुन चाहिँ टर्सरी हो, यो चिन्नको लागि हामी भिक्टर मेयर्स मेथड प्रयोग गर्छौँ। यो भिक्टर मेयर्स मेथडमा चाहिँ पहिला चाहिँ हामी रियाक्सन लेखौँ। Victor Meyers method primary alcohol हैन, प्राइमरी अल्कोहल, प्राइमरी अल्कोहल इक्जाम्पलको लागि यो लिउँ हैन। ओके ल, CH3 CH2 OH हो। यसलाई पहिला हामी रेड फस्फरस र आयोडिनसँग रियाक्सन गर्छौँ हैन, रेड फस्फरस र आयोडिनसँग रियाक्सन गर्छौँ। त्यसपछि यसले बनाउनेछ आयोडो अल्केन हैन, अल्काइल आयोडाइड। त्यसपछि यसलाई हामी के गर्छौँ? सिल्भर नाइट्राइटसँग रियाक्सन गर्छौँ। बुझ्नुपर्ने AgNO2 हैन, AgNO3 होइन है, AgNO3 silver nitrate होइन, सिल्भर नाइट्राइट, के रे सिल्भर नाइट्राइटसँग रियाक्सन गर्छौँ हो, रियाक्सन गराउँछौँ। सिल्भर नाइट्राइटसँग रियाक्सन गर्ने बेला के हुन्छ? यो नाइट्रो अल्केन बन्छ, CH3 CH2 NO2 बन्छ। त्यसपछि यसलाई हामी रियाक्सन गर्छौँ नाइट्रस एसिडसँग, HNO2 हो, केसँग? नाइट्रस एसिड HNO2 सँग। यो HNO2 कहाँबाट आउँछ? Sodium nitrite plus sulphuric acid हैन। यसको ठाउँमा यो लेख्दा पनि सकिन्छ HNO2 को ठाउँमा हैन। अब यसले के बनाउँछ त भन्दाखेरि नाइट्रोलिक एसिड बनाउँछ। के बनाउँछ? नाइट्रोलिक एसिड बनाउँछ। CH3 CH2OH छ, एकछिन है। अब यसले के गराउँछ त भन्दाखेरि यहाँबाट चाहिँ NOH, यसलाई भन्छौँ हामी के भन्छौँ? नाइट्रोलिक एसिड। के भन्छौँ यसलाई? नाइट्रोलिक एसिड हैन। यसलाई के भन्छौँ हामी? नाइट्रोलिक एसिड। अब यो नाइट्रोलिक एसिडलाई अल्कालीसँग मिसाउँदा यसले साल्ट बनाउँछ, अल्काली सोलुसन हो, alkali solution, sodium hydroxide, aqueous alkali, sodium hydroxide अथवा KOH, यसले बनाउँछ त साल्ट। त्यो साल्टको कलर हुन्छ रेड ब्लड कलर हैन। कस्तो कलर? ब्लड रेड कलर बनाउँछ हैन। के बनाउँछ? रेड ब्लड कलरको साल्ट बनाउँछ। यदि 1 डिग्री अल्कोहल हो भने यसरी रियाक्सन गर्ने बेला फर्स्ट डिज अल्कोहललाई रेड फस्फरस र I2 सँग रियाक्सन गर्ने, त्यसपछि चाहिँ सोडियम नाइट्राइटसँग रियाक्सन गर्ने, नाइट्रो अल्केन बनाउँछ। नाइट्रो अल्केनलाई नाइट्रस एसिडसँग रियाक्सन गर्ने बेला नाइट्रोलिक एसिड बनाउँछ। नाइट्रोलिक एसिडलाई चाहिँ अल्कलाइन मिडियममा मिसाउँदा यदि रेड ब्लड कलरको साल्ट बनाउँछ भने त्यो हो 1 डिग्री अल्कोहल। त्यो के हो? प्राइमरी अल्कोहल हो, होइन? Red blood colour. यदि चाहिँ सेकेन्डरी अल्कोहल, होइन, यदि चाहिँ सेकेन्डरी अल्कोहल हो भने यो जुन साल्ट बनाउँछ अल्काली, लास्टमा अल्काली मिसाउने बेला, त्यति बेला चाहिँ ब्लू कलरको साल्ट बनाउँछ। यदि चाहिँ टर्सरी अल्कोहल हो भने त्यसले चाहिँ कलरलेस साल्ट बनाउँछ, होइन? कस्तो बनाउँछ? Colourless salt. Okay, secondary अल्कोहलको केसमा हेरौँ। सेकेन्डरी अल्कोहलको केसमा रियाक्सन लेखौँ, होइन? के सेकेन्डरी अल्कोहल हो? कस्तो अल्कोहल? Secondary alcohol. इक्जाम्पलको लियौँ। Secondary alcohol CH3 CH3 isopropyl alcohol. यो के हो? Secondary alcohol. यो सेकेन्डरी अल्कोहललाई हामी केसँग रियाक्सन गर्छौँ? पहिला रेड फस्फरस र I2सँग रियाक्सन गर्छौँ, होइन? के बनाउँछ यसले? अल्काइल आयोडाइड बनाउँछ। के बनाउँछ? अल्काइल आयोडाइड बनाउँछ। OH को ठाउँमा आई आउँछ, हो। त्यसपछि यसलाई के गर्छौँ? सिल्भर नाइट्राइटसँग रियाक्सन गर्छौँ, AgNO2सँग रियाक्सन गर्छौँ, होइन? AgNO3 हुँदैन। AgNO3ले फेरि कहाँबाट रियाक्सन गर्छ? यसले यो ग्रुप प्रोभाइड गर्छ के ONO2, यहाँबाट चाहिँ कार्बनसँग जोडिन्छ, होइन? त्यही भएर सिल्भर नाइट्राइट ल्याउने, सिल्भर नाइट्रेट होइन, AgNO3 होइन। ओके, यो रियाक्सन गर्ने बेला के हुन्छ? नाइट्रो अल्केन बनाउँछ। आईको ठाउँमा के आउँछ? NO2 आउँछ। के आउँछ? NO2 आउँछ, होइन? अब यसलाई चाहिँ हामीले के गर्ने? अब नाइट्रस एसिडसँग मिसाउने, HNO2सँग मिसाउने, होइन? HNO2सँग मिसाउँदा यसले के हुन्छ? स्युडो नाइट्रोल बनाउँछ। के बनाउँछ? Pseudo nitrile. CH3 C H group छ नि, यो एच ग्रुप हट्छ, NO2, होइन? CH3 NO2 के गर्छ? हट्छ। यसलाई भन्छौँ हामी स्युडो नाइट्रोल। के भन्छौँ? Pseudo nitrile. अघि के थियो? नाइट्रोलिक एसिड, होइन? Pseudo nitrile. अब जब यसलाई हामी अल्कलाइन मिडियममा मिसाउँछौँ, अल्कालीसँग रियाक्सन गराउँछौँ, अल्कालीसँग रियाक्सन गराउँछौँ, त्यो अल्कालीसँग रियाक्सन गरिसकेपछि एउटा साल्ट बन्छ। त्यो साल्टको कलर कस्तो हुन्छ? ब्लू कलरको हुन्छ। के हुन्छ? ब्लू कलरको हुन्छ, होइन? यदि चाहिँ साल्टको कलर ब्लू कलरको आयो भने, यो रियाक्सन सिक्वेन्सबाट साल्टको कलर ब्लू कलरको आयो भने त्यो हो secondary alcohol. If the alcohol is secondary alcohol, when this secondary alcohol reacted with red phosphorus I2, then it gives what? होइन, it gives okay, alkyl iodide हेरौँ, होइन? अल्काइल आयोडाइड लेखौँ, होइन? यो के हो? Isopropyl iodide. यसलाई चाहिँ सिल्भर नाइट्राइटसँग रियाक्सन गर्ने, नाइट्रो अल्केन बनायो। नाइट्रो अल्केनलाई नाइट्रस एसिड, नाइट्रस एसिड भनेको चाहिँ मिक्सचर अफ सोडियम नाइट्राइट र सल्फ्युरिक एसिडको मिक्सचर हो, होइन? त्यसपछि स्युडो नाइट्रोल जुन बन्छ, स्युडो नाइट्रोललाई अल्काली मिडियममा मिसाउँदा यसले ब्लू कलरको एउटा साल्ट बनाउँछ। ब्लू कलरेसन यहाँ आउँछ। यदि यस्तो आयो भने चाहिँ के हो त्यो? 2 डिग्री अल्कोहल हो। ओके, अब टर्सरी अल्कोहलको कुरा गरौँ। टर्सरी अल्कोहलको कुरा गरौँ। टर्सरी अल्कोहलको एउटा इक्जाम्पल हामी ल्याउँ। OH CH3 CH3, यो टर्सरी अल्कोहलको इक्जाम्पल हो। यसलाई हामी के गर्छौँ सुरुमा, होइन? फर्स्ट स्टेप के हो? रेड फस्फरस र I2सँग रियाक्सन गराउनु, अल्काइल आयोडाइडमा कन्भर्ट गराउनु, होइन? CH3 C I CH3 OH को ठाउँमा आई. त्यसपछि के हो सेकेन्ड स्टेप? सिल्भर नाइट्राइटसँग रियाक्सन गराउनु। सिल्भर नाइट्राइटसँग रियाक्सन गराउँदा के हुन्छ? नाइट्रो अल्केन बन्छ। आईको ठाउँमा NO2 group आउँछ, होइन? NO2 group आउँछ। त्यसपछि यसलाई के गर्ने? HNO2सँग रियाक्सन गराउने, नाइट्रस एसिडसँग रियाक्सन गराउने। नाइट्रस एसिडसँग रियाक्सन गर्ने बेला के हुन्छ? नो रियाक्सन। के हुन्छ यहाँ? नो रियाक्सन, होइन? No reaction, no reaction. यहाँ रियाक्सन गर्ने ठाउँै छैन, हो? हाइड्रोजन रिमुभ गर्ने ठाउँ छ? छैन, होइन? No reaction. अब यसलाई अब चाहिँ नो रियाक्सन हुन्छ। यहाँ चाहिँ अल्काली मिडियममा मिसाउँदा पनि, केसँग मिसाउँदा? अल्कालीसँग मिसाउँदा पनि यसले कुनै पनि प्रकारको साल्ट बनाउने सम्भावना छैन र त्यो के हुन्छ? अल्कालीसँग मिसाउँदा पनि कलरलेस, कलरलेस हुन्छ, होइन? के हुन्छ? कलरलेस।
भन्नुको मतलब एकदमै हामी सर्टमा लेख्यौँ भने, यसलाई चाहिँ हामी टेबुलर फर्ममा लेख्यौँ भने प्राइमरी अल्कोहल, सेकेन्डरी अल्कोहल र टर्सरी अल्कोहलको केसमा हामीले लेख्यौँ भने के हुन्छ? प्राइमरी अल्कोहल यदि चाहिँ यस्तो अल्कोहल छ भने यो अल्कोहललाई हामी के गर्छौँ? रेड फस्फरस र I2सँग रियाक्सन गर्छौँ। त्यसपछि के बन्छ यहाँ? अल्काइल आयोडाइड बन्छ। अल्काइल आयोडाइडलाई केसँग रियाक्सन गर्ने? सिल्भर नाइट्राइटसँग रियाक्सन गर्ने। सिल्भर नाइट्राइटबाट के बन्छ? नाइट्रो अल्केन बन्छ। यदि चाहिँ नाइट्रो अल्केनमा नाइट्रस एसिड मिसाएपछि के बन्छ रे? नाइट्रस एसिड मिसाएपछि के बन्छ? नाइट्रोलिक एसिड बन्छ। के बन्छ? नाइट्रोलिक एसिड। कसरी लेख्ने त हामीलाई थाहा भइहाल्यो। नाइट्रोलिक एसिड यसरी लेख्न सकिन्छ, CNO2 होइन, त्यसमा चाहिँ बिच होइन, नाइट्रोलिक एसिड। यो नाइट्रोलिक एसिडलाई, अब यो नाइट्रोलिक एसिडलाई अल्कालीसँग मिसाउँदा के हुन्छ? अल्कालीसँग रियाक्सन गर्नु बेला यहाँ कस्तो कलर आउँछ? Blood red colour, blood red colour. यदि चाहिँ ब्लड रेड कलर आयो भने त्यो के हो? 1 डिग्री अल्कोहल हो। एकदमै चाहिँ मार्करले लेख्न छोडिरहेको अवस्था छ। ओके ओके ल होइन, red blood colour, blood red colour, red colour सम्झौँ होइन। 2 डिग्री अल्कोहल, 2 डिग्री अल्कोहलमा चाहिँ यस्तो छ होइन। 2 डिग्री अल्कोहल, 2 डिग्री अल्कोहललाई हामी रेड फस्फरस र I2सँग रियाक्सन गर्छौँ, के बनाउँछ? OH को ठाउँमा I आउँछ। त्यसपछि यसलाई चाहिँ हामी के गर्छौँ? यसलाई हामी सिल्भर नाइट्राइटसँग रियाक्सन गर्छौँ। सेकेन्ड स्टेपमा के बनाउँछ? नाइट्रो अल्केन बनाउँछ होइन। यसलाई चाहिँ के गर्छौँ हामी? नाइट्रस एसिडसँग रियाक्सन गर्छौँ। नाइट्रस एसिडसँग रियाक्सन गर्ने बेला के भन्छ यसले? सिउडो नाइट्रोल बनाउँछ। के बनाउँछ? सिउडो नाइट्रोल बनाउँछ होइन। के बनाउँछ? सिउडो नाइट्रोल होइन। यहाँ एच छुट्यो, यहाँ पनि एच छुट्यो होइन। के बनाउँछ? सिउडो नाइट्रोल बनाउँछ। सिउडो नाइट्रोललाई हामी अल्कालीसँग रियाक्सन गराउने बेला के हुन्छ? अल्कालीसँग रियाक्सन गराउने बेला ब्लू कलर, ब्लू कलरको साल्ट अथवा ब्लू कलरको सोलुसन बनाउँछ। ओके छ? Okay. 3 degree alcohol, 3 degree alcohol, 3 degree alcohol, अल्कोहलमा reaction गर्ने बेला के हुन्छ? रेड फस्फरससँग रियाक्सन गर्छ I2 को प्रेजेन्समा होइन। आरबिएस के भन्छ? अल्काइल आयोडाइड बनाउँछ। अल्काइल आयोडाइडलाई हामी के गर्छौँ? सिल्भर नाइट्राइटसँग रियाक्सन गर्ने बेला नाइट्रो अल्केन बनाउँछ। के बनाउँछ? नाइट्रो अल्केन बनाउँछ। यसलाई चाहिँ HNO3सँग रियाक्सन गर्ने बेला नो रियाक्सन। रियाक्सन नै भएन भने कुनै पनि प्रकारको कम्पाउन्ड बनाउन सक्दैन, जुन कम्पाउन्डले चाहिँ साल्ट बनाउँछ अल्कालीसँग। अल्कालीसँग यसले साल्ट बनाउन सक्दैन, त्यो साल्टको कलर के हुन्न? हुँदै हुन्न, कलरलेस होइन। साल्ट नै बनेन, त्यो साल्टको कलर नै हुँदैन, हो साल्ट नै छैन। ओके ओके ल, 1 डिग्री अल्कोहलले रेड कलर बनाउने रहेछ, 2 डिग्री अल्कोहलले ब्लू कलर, 3 डिग्री अल्कोहलको कलरलेस। भन्नुको मतलब आरबिसी सम्झिनु पर्यो होइन। Red colour, blue colour, colourless होइन, आरबिसी। यो ट्रिक सम्झिनु पर्यो। र मेजर रियाक्सन यो नै हो, यसलाई स्टेप बाई स्टेप लेख्न सकिहाल्छ। यही हो Victor Meyers method. Victor Meyers मेथडको major use चाहिँ 1 डिग्री, 2 डिग्री र 3 डिग्री अल्कोहल छुट्याउनको लागि होइन। कुन चाहिँ 1 डिग्री हो, कुन चाहिँ 2 डिग्री हो, कुन चाहिँ 3 डिग्री अल्कोहल हो छुट्याउनको लागि हामी के गर्छौँ? भिक्टर मेयर्स मेथड युज गर्छौँ। 1 degree alcohol, 2 degree alcohol, 3 degree alcohol भनेको थाहै छ हामीलाई। 1 डिग्री अल्कोहल भनेको त्यस्तो अल्कोहल जहाँ चाहिँ प्राइमरी कार्बनमा OH ग्रुप जोडिएको हुन्छ, सेकेन्डरी कार्बनमा OH ग्रुप जोडिएको हुन्छ। सेकेन्डरी कार्बन भनेको त्यो कार्बन जो चाहिँ दुईवटा अरू कार्बनसँग जोडिएको हुन्छ। टर्सरी कार्बन भनेको चाहिँ त्यो कार्बन जुन चाहिँ तिनवटा अरू कार्बनसँग जोडिएको हुन्छ, त्यसलाई टर्सरी कार्बन भन्छ। टर्सरी कार्बनसँग OH ग्रुप जोडिएको छ भने 3 डिग्री अल्कोहल, प्राइमरी सेकेन्डरी कार्बनसँग जोडिएको छ भने 2 डिग्री अल्कोहल र चाहिँ 1 डिग्री कार्बनसँग जोडिएको छ भने त्यो के? 1 डिग्री कार्बनसँग जोडिएको छ भने त्यो के हो? के हो त्यो? प्राइमरी अल्कोहल हो। प्राइमरी अल्कोहलले यो रियाक्सन सिक्वेन्सबाट रेड कलर दिन्छ are, secondary अल्कोहलले ब्लू कलर दिन्छ बी, र चाहिँ 3 डिग्री अल्कोहलमा कुनै पनि कलर अब्टेन हुँदैन, कलरलेस भनेर हामी लेख्छौँ।
त्यो C, RBC, primary alcohol, secondary alcohol, 3 degree alcohol. Okay, यो दुईवटा टपिक भिक्टर्स मेयर्स मेथड र आयोडोफर्म टेस्ट कम्पाइल भएको यो भिडियो, यो दुईवटा टपिक एकदमै इम्पोर्टेन्ट छ। अहिलेलाई यति नै, धन्यवाद।